लाउरेको जस्तो गर्न पाए पो। हेलो सबैजनालाई चाहिँ हाम्रो मुस्ताङ ट्रिपको तेस्रो दिनमा स्वागत छ। ल त आजको भ्लग चाहिँ बाटैबाट सुरु हुन्छ। मेरो चाहिँ भरे भ्लग चाहिँ बाटैबाट सुरु हुन्छ। त्यही नै पछाडि ब्याग बाँधेको थिएँ, अलिअलि हल्लाउँदैछ बाइक। ओहो होइन, ब्याग त तिमीले बोक्नुपर्छ क्या, हल्ला है बाइक हल्ला क्या। ल त्यही भन्दै आजको यात्रा हाम्रो शुभ रहोस् भन्दै हामी अब जाँदैछौँ। यस्तो बबाल सिन छोडेर आज तेस्रो दिनमा हामी फरार। फेरि आज हाम्रो यात्रा चाहिँ अलिकति त्यो के पो लेक भन्ने थियो, ढुम्बे लेक हो कि के र, अनि मार्फामा हल्का यसो ड्रेस लगाएको फोटो सोटो खिच्ने घुम्ने कार्यक्रम छँदैछ। त्यही भन्दै अब हामी अगाडि जाँदैछौँ के अरे। के ओहोर दोहोर ओहोर दोहोर ओहोर दोहोर ओहोर दोहोर हुँदै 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 हामी चाहिँ तल पुगिन्छ क्या। बाटो चाहिँ तल माथि तल माथि तल माथि छ। आमा यस्तो चिसो, अहिले चाहिँ बिहानको 9:30 जति भएको छ, त्यही पनि यस्तो घाम चाहिँ बबाल लाखा, चिसोले नि खत्रै सेकेछ भनौँ न। जोमसोम 9 किलोमिटर रहेछ, ए 9 होइन 8 किलोमिटर रहेछ। ल म्या चिसोले सेकेछ रे चिसोले। यस्तो बबाल जस बाटो चाहिँ ओहोर दोहोर ओहोर दोहोर छ क्या। त्यही भन्दै ल बबाल मजा आहा। हल्का कागबेनी चाहिँ मैले ठुलै बजार जस्तो देखेको थिएँ, तर हिजो बेलुका हामी कागबेनी बजारमा बस्ने भनेर यसो प्लान बनाएर कागबेनी बजार डुलौँ भनेर सोचेको थियौँ, तर कागबेनी बजार पनि त्यति साह्रो ठुलो त थिएन, सानो चिटिक्कको थियो। ल हाम्रो अप्पर मुस्ताङ मुक्तिनाथको यात्रा चाहिँ बवालै रह्यो। मेन भन्नुपर्दा चाहिँ मुक्तिनाथमा चाहिँ यस्तो चिसो पानी। हाम्रो मुस्ताङको यात्रा चाहिँ हामी पोखरादेखि सुरु गरेको, पोखरादेखि जोमसोमसम्म चाहिँ हामी आइपुग्छौँ भनेर सोचेको थियौँ, तर सोचेको भन्दा नि बब्बाल राइड भयो क्या। हामी डाइरेक्ट मुक्तिनाथ पनि घुम्न भ्यायौँ, अनि जोमसोम नि घुम्यौँ, अनि मार्फाको बजार पनि घुम्यौँ, अनि मुक्तिनाथबाट फर्केर अनि हामी चाहिँ कागबेनी बजारमा बास बस्यौँ।
A few moments later.
ल त अहिले चाहिँ हामी टक्क ढुम्बराई लेकमा आइपुग्यौँ। बबाल छ सिन चाहिँ। ओ त्यहाँ होला सायद जोमसोमको बजार यो हो। ल त्यो भन्दै अब चाहिँ हामी ढुम्बराई लेकतिर डुल्न जान्छौँ। अरूभन्दा मेरो गोप्रोको चार्ज सकिया रहेछ, थाहै नभइकन। अलि अलि लच्किनु पो पर्छ त।
लस्किने योभन्दा कति लस्किने, मजा आउँदो रहेछ हौ कहिले। भयो
छन् त्यसरी गरेर भेट्छ, यसरी गरेर आनन्द हार त भेटिहाल्छ नि।
अलिक तल गर्न हात पनि म तल भए मुख मात्रै देखिरहेको छु।
भयो देखेछ।
झन् मुख देख्नु अलिक तलबाट गर्दा सबै डान्स गर्नु
ओ त्यहाँ यसरी लच्के लचक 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 ढुम्बराई लेक। ल ओ पारी हिमाल देखे भर्खर। हामी चाहिँ सिङ्गल सिङ्गल निन्द्रा पनि लाग्छ होला यसरी बसेर खेले त। ल जाऊ तिमी घुमेर, म यहीँ बसेर यत्तिकै बसेर सुत्छु। ओ पारी पारी जाने अब।
2 hours later.
यस्तो ड्रेस ला, के ड्रेस भन्छ अरे? शेर्पा ड्रेस लाएको, टिबेटियनी भन्छ, शेर्पा नि भन्छ। टोपी चाहिँ ओखा छ कि अलिकति ठुलो भएछ क्या, मलाई घप्पै भयो कि टोपी। ल हामी अलिअलि मासतिर गुम्बातिर जाँदैछौँ। यो टोपी नि पुरा यस्तो लाउरेको जस्तो गर्न पाए पो। गुम्बातिर गएको छ र अरू त गएको छैन के?
जान्छु म माथि गुम्बा।
यस्तो लाएर को गुम्बा गुम्बा थकै लगाइसक्यो अरू उकालो चढ्दा चढ्दा।
मान्छे तल माथि तल आउँछ नि।
गुम्बामा जाने रे कोही कोहीलाई फेरि 20 मिनट कि 25 मिनट पो भन्दै थियो होइन।
मान्छे
थकै लगाइसक्यो। मेरो चाहिँ गोप्रोको चार्ज सकिएर दिमाग खराब भयो, त्यही भएर नि अलि अरू भिडियो चाहिँ बनाउनु पाएन क्या आएको। हातमा समाते होइन, त्यो प्लास्टिकको नि त्यो उसको दुइटैमा समाते। ल हामी चाहिँ अब मार्फा गाउँतिरबाट नि अब ड्रेस स्रेस लाएर अब जाँदैछौँ। राइट, पहिलोचोटिमै कोसेली त खतरा भयो त हाम्रो त। राइट राइट, कोसेली नै खत्रै भयो त। ल यो हिजो हामी यता आउँदा चाहिँ पुरा गोप्रोको चार्ज सकिएर भिडियो बनाउनु पाएको थिएन। आज नि राति सुत्दाखेरि चार्ज गर्ने बिर्सेछु मैले, अनि त्यही भएर नि अब भिडियो चाहिँ बनाउन पाएन। एकछिन अलिकति ड्रेस स्रेस लाउँदा अलिकति भयो भने चार्ज भएको छ। है मार्फा यो गाउँ जेरी गल्ली पनि घुमियो। खास यो जेरी गल्ली नाम कसरी भएको हामीलाई पनि थाहा भएन। हामी अब ऐत सक्दैन नि फेरि। ल चिसो हावा, स्याउ स्याउ मिठाई सिसाइ सबै किनेर हामी हिँडिसक्यौँ। भरिया भन्दा नि कम छैन आज त। घिचुक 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 सेल्फी स्टिकमा पो राखेर दिइरहेछ। ऐत ऐत हाम्रो त होइन मान्छेभन्दा त सामानै धेरै छ है। बाइक पनि लोड भारी छ, त्यसमाथि सामान नि त्यस्तै, मान्छे नि त्यस्तै। तेरिका।
तिम्रो फोटो।
ल अब केही छैन, अब छिनछिनमा आउन सकिँदैन, एकैचोटि आउँदाखेरि एकैचोटि लाने त हो भन्दै अब हामी मार्फा गाउँबाट बाई बाई गर्दै अब पोखरा, आज हाम्रो पोखरासम्म मात्रै यात्रा हुन्छ। हावाले उडायो, हावाले उडायो, कत्रो धकाले आउँछ नि हावाले यार, तेरिका आमा खरो धकालिदिइरह त हावाले। ल त्यही भन्दै यस्तो जिन्दगी नै आउनु आउँदो रहेछ र हेर त पुरा पछाडि सिट पुरै फुल प्याक छ। हामी दुईजना एउटा सिटमा बसेर हावाले डह्रो हाने है। ल त्यसमाथि मिलेन भनेर अब टङ्की माथि नै सामान राखेको छौँ हामीले। ओइ हावाले त डह्रो हाने ह, उडाउँछ क्या हो।
सामान लास्टमा आएर यो अगाडि राखेर हिँड्नु परिरह, त्यही नै हो ल। सामान अब टाकटेक पारेर अब अहिले चाहिँ राम्रोसँगै हिँडिरहेछ। त्यति साह्रो खासै गाह्रो चाहिँ भएको छैन। अघि चाहिँ यत्तिकै राख्दाखेरि ह्यान्डल मोड्न हल्का गाह्रो भइरहेको थियो, अहिले चाहिँ यहाँ माथि बाँधेको सजिलै भएको छ। यत्तिको घुम्तीसम्म राम्रोसँगै काट्न सकेँ। त्यसपछिको घुम्ती पनि हेरौँ, त्यति साह्रो स्पिड त छैन, बिस्तारै छ। घुम्ती बिस्तारै काट्न चाहिँ सजिलै हुँदो रहेछ जे होस्। 5 2 5 6 5 6।
महिला एकजना हो?
हजुर सर, सुमिन राणा।
नाम भन्नु त? सुमिन हो?
हजुर।
Phone number?
9823 83 7739।
2383 7739। कोरोलादेखि घर कुन ठाउँ हो?
Waling sir.
Syangja.
हजुर हस् सर। मामफलले रोकिदिरह। नम्बर हेर्दा त नम्बर प्लेट ढाकिँदा त अप्परै गएर आएको जस्तो छ। हामी कहाँ लोवर मुस्ताङ गइन्छ त, हामी त सिधै अप्परै गइन्छ त। डनहरू त थाहै छैन त डनहरू। आमामा यता चाहिँ पुरा सुटिङ चलिरह यार, फिल्मै बनाउँछ क्या हो, हरिभरि पोज पोजमा दिइरहेछ, दिनु नि पर्छ। राइट, अफरोडमा यस्तो लोड भारी छ अन्त ह्यान्डल कन्ट्रोल गर्न चाहिँ मिलेछ। यति गाह्रो छ, हात पनि दुख्न लागिसक्यो यार। है त अफरोडमा चाहिँ हल्का गाह्रो हुने क्या। लेग गार्डको पुरै नटसट खसिसक्यो यार, अब लेग गार्ड खस्न मात्रै बाँकी छ, अरू त सबै खसिसक्यो। त्यो लेग गार्ड नै कतिखेर खस्छ भन्ने कुरा हो। राइट राइट एकचोटि चेकिङ हुने भनेकै यहीँ तल हो, त्यसमा नै इन्ट्री गराउनु पर्छ। हामी आयौँ है भनेर सायद होला अलिकति मुनि आउँदाखेरि चाहिँ त्यहाँ इन्ट्री गरेको थियो के अरे, अब जाँदा चाहिँ गर्नुपर्छ कि पर्दैन त्यो चाहिँ थाहा भएन, तर इन्ट्री सायद पर्छ होला। वेट यहीँनिर आमामामा कति धेरै हो। ल वेट इन्ट्री गराउनु पर्छ। गएको त पर्दैन होला इन्ट्री गराउनु, फर्केको मात्रै हो कि। धुलो नि कति खाने हो र यार, खाएको खाइ खाएको खाइछ यार, बरु खाना नास्ता चाहिँ खान पाएन। धुलो धुलो त यार, धुलो प्लस अफरोड। खुट्टा सुट्टा कचाक कुचुक। बसलाई नागम भने अब यस्तो अफरोडमा मै लोड भारी बोकेर हिँडेको यार, बिस्तारै जाऊँ भने फेरि धुलो खाएर गाह्रो। धुलो त ए वान उडाउँछ त बसले त, यत्तेरिका बाटै देखिँदैन त। अटेन्सन। आया अफरोड पो सुरु भयो जस्तो लाग्यो मलाई, नभन्दै अफरोड सुरु भएछ रे। लास्ट झ्याउने के यो लोडमा त यार।
लोडमा लोडमा not for लो। सुख शान्ति पाओस् भनेर भनेको त कहाँ शान्ति पाउन, दुःख गाह्रो पाउन। बाटो त यार कचाकुचुक कचाकुचुक झ्याम्मै। यस्तो ढुङ्गा चिरी चिरी बाटो बनाएको यार, थेत सकेकै हो यार खन्ने मान्छेले नि यार। म अपरेटर भएको भए मरी नै खन्दैन जस्तो लाग्ने। यो ढुङ्गा त खस्न लाग्यो जस्तो छ त। यस्तो कुना क्याप्चा है, ढुङ्गाको बिच बिचबाट बाटो बनाएको त। राइट, यो सधेर बसेकै छ। रूपसे झर्ना हेर्न के साह्रो मान्छे हो, हेर त कति धेरै हो। सायद अफरोड पनि अफरोड यति नै उति नै। तेरिका भर्खरै खाना खाएको गाइसहरू फेरि पच्ने भयो, नपच्ने गरेर थप्पी थप्पी खाएको है। अब अफरोडले गर्दा छिटै पचाउने भयो। पोखरा गएर फेरि एक थाल ह्याप्स हान्नुपर्छ, ह्याप्स। ल त्यही भन्दै आज अब त्यति खाना त हो, पैसा त आउँछ जान्छ, मान्छेलाई सन्तुष्टि भएर टन्न खाउँ न। ओहो आज त झन् ठुलो भएछ क्या हो झर्ना। है झर्ना त बब्बाल छ ल, फेरि फेरि आउँदा खिचौँला झर्ना, अहिलेलाई त नखिचौँ, म त मिच्छे छु। है ल सब भ्लगर भएछ, सबले गोब्रो भेरेर हिँडे। बाटै बाटो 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 बाटै बाटो बाटो। बल्ल पिच रोड आयो, एकछिनमै आउँछ फेरि अफरोड। के खुसी हुनु यार। धुलो खुवायो केटोले। धन्यवाद हामीलाई बाटो छोडिदिएकोमा, तर यो त अटाउँदैन। तोया तो तोया त कस्तो ठाउँमा है रोक्न नि। ल बल्ल खुलियो, सालेले त धुलो खुवाउँदै गयो त घिचिक्क। थरै थरै उकालोमा उभिराख्नु पर्छ यार। ग्याङ ग्याङ हामी मुस्ताङमा, ग्याङ ग्याङ हामी मुस्ताङमा। ऐत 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 ओए उकल जा उकल जा उकल जा। ऐत के हो ग्याङहरू सबै मुस्ताङमा। ऐत यसो अफरोडमा त यसलाई नाग्नु पाए हुन्थ्यो क्या, तर केही छैन, बिस्तारै। धुलो खाने भयो। ओ झोला म्याचिस, अफरोड म्याचिस। अब यिनीहरूकै पछि पछि त होला। अब यहाँ किनभने अब ओभरटेक गर्ने बाटो छैन, सानो छ, त्यसमाथि नै टु वे। ऐत ओए ओए ओहो धुलो त नाकमुख सबै थुनेर।
जाऊँ न हौ, बाइकै उकल्दैन। हैट, हामीलाई छोडिदियो, अरूलाई नछोरे नि ठिकै हो। धुलो सुलो खानुभन्दा अगाडि त अच्छा अच्छा बाटो हम हिँडेंगे, सवारी साधन चलाएंगे। यो एरियामा चाहिँ कस्तो अफरोडै छ क्या, कोही पनि नआइदियोस्। आज न्यू न्यू जुत्ता उद्घाटन गरेको, welcome गर्ने त थुप्रै भयो त, धुलो पानी वाह। ओइ तेरिका ओए छ्यापियो के हो जुत्तामा? पानी जुत्तामा छ्यापिलाएर फेरि बर्बाद होला। ओए झुलोमा चिस बाटै छैन यार, पुरै यस्तो खरो खालको बाटो छ सबै। कतर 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 कतर। ल बल्ल पिच रोड आयो है त, यत्रो लाइनमा छ त। के गर्छ यो गाडीले, न यता न उति। है रमाइलो गरेर बसेको त्यता त। ऊ त्यतैबाट जाम छ त, जाममा बस्नु पर्ने हो क्या हो? डोजरले खने हा के भइरह, कहाँबाट बाइक हाल्नु थाहै छैन त। च्याप्पसम्म त है। आया फोहोरो भयो, जाम लाहा त पुरै पहिरो गयो क्या। ए भर्खर खनेको गाह्रै रहेछ, आनन्द गइ नै हुँदो रहेछ है। तिमी त जसरी नै हिँडेर जानु पर्दो रहेछ, हिँडेर जाऊ त म आउँछु। बाटै छैन त्यहाँ।
बाटै छैन, यताको आउने कि उताको आउने कि पल्टा ए पल्ट्यो पल्ट्यो एउटा पल्ट्यो पल्ट्यो पल्ट्यो
अँ बरु एकचोटि गाडी आउन दिए लिक हुन्थ्यो क्या।
एउटा पल्ट्यो।
रमाइलो छ त यार।
बाटो आफै भन्छ बल्ल एउटा पल्ट्यो
यो नि पल्टिएर।
त्यो त लोडै परेको नि त।
बाटै छैन। माथि मान्छे रहेछ।
गाडी हिँडे पो बाटो लिक बन्छ त, जाम त लामै छ त। ऊ अर्को नि फाल्यो दाइ,
फाले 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 फाले।
ए ल, उताबाट दिएको म त देख्दै देख्दै कि
ए पुलिस त बाइक उठाउने काम हो
स्लो मोसनमा फाल्यो यार त्यसले त,
यसरी आएर यसरी लडेको।
त्यसले नि फाल्यो।
हाम्रो नि गाडीहरू आयो
बल्ल गाडीहरू आयो, लिक बन्छ कि
बाटो
त तर।
मर्दैन
कति धेरै हो, कति धेरै हो कि आएको आइछ त।
बस बस बस।
झोला खस्यो एक साइड, बल्ल बल्ल खोल्यो यार जाम यार, दिमाग खराब यार। 10-15 मिनट त बस्यौँ होला। ल केही छैन, जाम खोल्यो, अब बिस्तारै जानुपर्छ। Where is my चस्मा? हामी मुस्ताङमा है, बल्ल हामी बेनी बजार छिर्यौँ क्या होइन। बेनीको बजारैमा घुमाउला कान्छी नानी, मुस्ताङै लगेर अहै हल्का कमाइल। बेनीको बजार बबाल छ ल। अरू के छ कसो छ, पुरै बेनीमै छ सबै। ल जताका मान्छे नि बेनीमा भेट हुन्छ त्यता त। बेनी ल बेनी बजार गाइस अब सकियो। चिफ्लो चिफ्लो हिलो हिलो बाटो कमिङ कमिङ है, चिफ्लो बाटो पो हो त।
मलाई रुख रुख पो भन्छ त्यसले त। अस्ति हामी आउँदा त पानी पानी थियो पुरै बाटोभरि, आज त सुक्खा रहेछ। थाहा छ नि त आज मेरो जुत्ताको उद्घाटन हो। नयाँ नयाँ जुत्ता लाएको छु, फोहोर हुन्छ कि भन्ने डर लाग्ने फेरि। बट सुनाउनु पऱ्यो नि त, बोर्डरबाट किनेको एउटा जुत्ता छ नयाँ। भयो त गाइज, हाम्रो यत्रो दुःख यात्रापछि अब दुःख त के भन्ने, अब एकदम एडभेन्चर राइडबाट हामी अब फर्किसकेछौँ। अब हामी बागलुङ बस पार्कबाट थोरै अगाडि कुस्मा र बागलुङको बिचमा आइपुगेका छौँ। ल घाम डुब्न थाल्यो, ठ्याक्कै भन्नुपर्दा चाहिँ टाइम 3:30 जति भएको छ। ल त्यही भन्दै अब हाम्रो यात्रा चाहिँ सफल भयो। अब आजको राइड अब एकैचोटि घर जान त सकिएन, सबलाई थाहा छ। अब पोखरातिर गएर बसिन्छ होला।